रोपाइँको विशेष अवसरमा यहाँ हामी तपाईँको माझमा लाइभ देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। आदरणीय दर्शक महानुभावहरू, यति बेला कमलबजार नगरपालिका वडा नम्बर 2 मा आएका छौँ र यहाँ रोपाइँ हुँदैछ धान दिवसको अवसरमा विशेष। यहाँ नगर उपप्रमुख, त्यसै गरी विभिन्न शाखाका महिला कर्मचारी साथीहरूको यो मेलोमा जो रोपाइँ गरिराखेका दिदीबहिनीहरूलाई सहयोग गर्दै हुनुहुन्छ, त्यो दृश्य पनि तपाईँको माझमा लाइभ देखाउँदैछौँ। पक्कै पनि खेतमा यो खालको परिदृश्य रहन्छ, हामीले हिजो अघि अस्तिका भिडियोहरूमा पनि देखाएका छौँ। र यहाँ म्याम हुनुहुन्छ कृषि दिवसको अवसरमा ढुङ्गाना म्याम, के छ महिला तथा बालबालिका शाखा प्रमुख?
हजुर, हामी अब धान दिवसको अवसर
हजुर हजुर
खेती रोपाइ गर्ने क्रममा हाम्रो किसान दाजुभाइको यो कमलबजार नगरपालिका वडा नम्बर 2 मा हामी यो रोपाइ गर्ने क्रममा यहाँ आएका छौँ।
हजुर
धान दिवसको सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना पनि भन्न चाहन्छु।
हजुर
हस्, धन्यवाद।
हजुर हजुर। ल, अलि रोपेको दृश्य देखाउनु त, खै रोप्ने पक्कै पनि।
ए हजुर, हामीले एउटा यो पुरै माथिल्लो चाहिँ हामीले नै यो आदि सम्पन्न गरेका छौँ।
हजुर
हामी कर्मचारी र हाम्रो उपप्रमुखज्यूको नेतृत्वमा हामीले यो माथिल्लो चाहिँ सबै एउटा गरामा हामीले नै रोपेका छौँ, होइन?
हजुर हजुर। ल ल, रोपेको पनि दृश्य।
ल हजुर, हस् हस् हस्।
ओके, यहाँ आलीमा चाहिँ
हामी अब धेरै वर्ष भयो हजुर हामी
आलीमा उपप्रमुखज्यू थोरै यहाँ रोपेको दृश्य त देखाउँछौँ नै, थोरै उपप्रमुखसँग कुराकानी गर्छौँ। राष्ट्रिय धान दिवसको अवसरमा के भन्न चाहनुहुन्छ आम कृषकहरूलाई चाहिँ?
राष्ट्रिय धान दिवसको अवसरमा आज हामी सबै नेपाली दाजुभाइहरूको महान चाड, हाम्रो देश कृषि प्रधान देश नेपाल भएको कारणले गर्दा अब आज असार 15 गते देशभरि नै हामीले आज धान दिवस मनाइरहेका छौँ।
हजुर, कृषि प्रधान। हजुर
त्यसकै उपलक्ष्यमा कमलबजार नगरपालिकाका सम्पूर्ण नगरपालिकाको टिम र आज हामी यो वडा कमलबजार नगरपालिका वडा नम्बर 2 को बजुडामा आज हामी धान खेत आएर आज हामी हाम्रो वास्तविक नै खेतको यो खेत गडामा आएर हामी वास्तविक नै खेत रोप्नको लागि बिहान 10 बजे आएर सानो
हजुर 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 मा हजुर आएका छौँ है, मा पुगेका। हजुर। अनि उपप्रमुखज्यू, तपाईँको त यो साबिक के अरे तपाईँकै वडा हो होइन, 2 नम्बर वडाबाटै तपाईँ निर्वाचित भन्नाले नगरको होलमा उपप्रमुख जित्नु भएको छ होइन। शारदा कुमारी बिष्ट कुँवरलाई चाहिँ यहाँका आम नागरिकले चिन्नु भएको छ, यहाँ रोप्नेहरूले पनि होइन। तपाईँ यहाँको लागि त नयाँ त हुनु भएन नि त। अनि दिदीबहिनीहरूसँग पनि अब यो असारे भाकाहरू छन् नि, गाएको पनि दृश्यहरू हामी एकैछिनपछि देखाउनेछौँ, गाउनका लागि पनि आग्रह गर्नेछौँ। अहिले चाहिँ यहाँले पनि साँच्चीकै तपाईँ पनि कृषकबाटै आउनुभयो भने दृश्य एउटा देखाउनु पर्यो, एकछिन रोपेर पनि देखाउनु पर्यो अलिकता।
होइन, ल म अब एकछिन भन्नु है, म यसै वडा नम्बर 2 को र यसैबाट यही खेत नै मैले पहिला बच्चादेखि मेरो बुवाले हाम्रो बुवाको खेत नै यो भएको र मैले रोपेकै खेतमा आज म उपप्रमुख भएको अवसरमा पनि आज हामी धान दिवस पनि यसै खेतमा मनाउने अवसर पाएको र म साह्रै नै खुसी छु।
हजुर। ए मनाउने,
मैले सानो बच्चादेखि नै यो खेत रोपेर यो स्थानमा पुग्ने अवसर यो माटोले नै मलाई दिएको छ।
हजुर,
त्यसैले आज फेरि हामी यो खेतमा रोप्न आएकोमा साह्रै नै खुसी र गौरवान्वित छौँ।
पक्कै पनि हजुरले पक्कै पनि यो भन्दै गर्दाखेरि मेरो आङ पनि सिरिङ्ग भयो, किनभने हामी यही माटोमा हुर्क्यौँ, यही माटोका लागि हामीले काम गऱ्यौँ र अहिले यो जो माटोमा उब्जनी गरेको अन्नले हामीलाई फलायो, हुर्कायो होइन, यहाँसम्म आयो। र फेरि पनि हामीले जुनसुकै पद ओहदामा जुनसुकै पदमा गए पनि हामीले यो काम बिर्सनु हुँदैन भन्ने एउटा दृश्य पनि भन्नुभयो होइन, खुसी लाग्यो उपप्रमुखज्यू।
हजुर हो, त्यसै अवसरले मैले यही खेतमा सानो रोपेको थिएँ भने अहिले पनि फेरि यसै खेत यसै माटोमा मैले वर्ष सानो बच्चादेखि योमा यसै यी आलीहरूमा यही खेतमा यसरी हामीले दिदीबहिनीहरूसँग सँगै रोपेको मैले उही मलाई झन् याद आयो, फेरि पनि मलाई त्यसरी नै रोप्न आउँछ, फेरि म रोप्नेछु र
हजुर हजुर। ल ल, त्यो दृश्य पनि देखाउँ। हजुर, ओके। दुर्गा म्यामको पनि थोरै आवाज लिनुपर्ने अवस्था।
ल सरलाई धेरै धेरै धन्यवाद। यो यस्तो अवसर आज धान दिवसको अवसरमा यहाँ कमलबजार नगरपालिका बजुडाको वडा नम्बर 2 मा यो उसमा पाएकोमा धेरै वर्ष 9 वर्ष भयो मैले पाइला टेकेको थिएन।
हजुर, हो हो हजुर हो हजुर
आज म एकदम खुसी हुन धेरै अलिकति यहाँ चिप्लिएर अलिकति समस्या आएको छ।
हो हो। कतिखेर सावधानी अपनाउनु पर्ने हुन्छ एकदम। ल ठिक छ, अब चाहिँ हजुरको विचार पनि सुनियो। अब तपाईँको हामी लाइभ देखाउँदैछौँ कमल बजार मिडिया प्रणालीको KBM TV YouTube channel, बजार दैनिक पेज मार्फत, KBM FM 107.3 mega page मार्फत हामी यो लाइभ भिडियो देखाउँछौँ होइन। आदरणीय दर्शक महानुभावहरू,
अब हामी धेरै वर्षपछि भएर अलिकति यसमा चाहिँ प्र्याक्टिस छैन, त्यही पनि हामी प्रयास गरिरहेछौँ सर, होइन?
हजुर हजुर, आली हुनुहुन्छ, अब बिचमा पनि रोप्दै हुनुहुन्छ उपप्रमुखज्यू त उता होइन। अनि त्योभन्दा पनि हाम्रा आम सर्वसाधारण दिदीबहिनीहरूको पनि थोरै आवाज लिउँ होइन। दर्शक महानुभाव भन्नु होला कि पालिकाका कर्मचारी र नगर जनप्रतिनिधिको मात्र आवाज लिनुभयो, यहाँ वास्तविक किसानहरूको दृश्य पनि देखाउनु पर्यो भन्नु होला होइन। त्यसैले गर्दा ल गीत गाइरहेको दृश्य एकैछिन दर्शकहरूलाई देखाउँछौँ। हेर्नुहोस्, पारिपट्टि बाउसीहरू आफ्नो बेलामा काम गर्दैछन्, यता भने रोप्नेरीहरू चाहिँ रोपिरह। हजुर ल अब उपप्रमुख पनि यहाँ गाई बिचमा मेलोमा लागेर।
बेला गौडे
ए गौडे भेट भाइ छ